सामान्यतया कुनै पनि देशमा वा क्षेत्रमा युद्ध, तनाव वा अन्य महामारी विपत्ति आउने सम्भावना पहिला नै आकलन गरेर अमेरिका, भारत सहितका देशहरूले आफ्ना नागरिकहरूलाई सुरक्षित रहन वा त्यस क्षेत्रमा नजान एडभाइजरी जारी गर्ने गरेका थिए। अमेरिका, बेलायत लगायतका देशका गुप्तचर निकायले पहिला नै यस्ता सम्भावना वा संकेत सार्वजनिक गर्दै आएका थिए र सोही अनुसार नै नागरिकहरूलाई सुरक्षित रहन वा त्यसतर्फ नजान सुझाव पनि दिने गरेका थिए। तर नेपालको हकमा भने कुनै पनि विदेशी निकाय वा देशले अहिलेको उथलपुथल र हिंसात्मक आन्दोलनका बारेमा पूर्व सूचित गरेनन्, न त पहिला एडभाइजरी जारी गरे। अहिले भने नेपालमा जेनजी पुस्ताले सुरु गरेको आन्दोलनमा प्रहरी दमनपछि हिंसात्मक बनेपछि संयुक्त राज्य अमेरिका, बेलायत, भारत, अस्ट्रेलिया, क्यानाडा र आयरल्यान्ड सहित दर्जनौं देशले आफ्ना नागरिकका ट्राभल एडभाइजरी जारी गरेका छन्। ती देशहरूले नेपालको भ्रमण तत्कालका लागि स्थगित गर्न र नेपालमा रहेका आफ्ना नागरिकलाई सेल्टर इन प्लेस अर्थात् हाल बसिरहेकै स्थानमा सुरक्षित रहन निर्देशन दिएका छन्। विभिन्न देशका दूतावासहरूले आफ्ना नागरिकको सुरक्षाका लागि यस्तो कदम चालेका हुन्। छिमेकी मुलुक भारतले नेपालको स्थिति स्थिर नभएसम्म यात्रा नगर्न आफ्ना नागरिकहरूलाई सल्लाह दिएको छ। नेपालमा रहेका भारतीयहरूलाई हाल बसिरहेकै ठाउँमा सुरक्षित बस्न, सडकमा ननिस्कन र पूर्ण सावधानी अपनाउन आग्रह गरिएको छ।